Thank you so much. Praise the Lord, praise the Lord. मण्डली परिवार शालोम। तपाईँहरूतिर पनि जोरदार पानी पर्दैछ होला। आज प्रार्थनामा आउनुभएको हरेकको नेट डिस्कनेक्ट भएको छ। तपाईँहरू सबैजनाले प्रार्थनामा कभर गर्नुहोला। आजको वचन एकदमै महत्त्वपूर्ण छ। अनि विशेष धन्यवाद म पास्टर डेभिड दाजुलाई अनि डाक्टर इभान रोबर्ट दाजुलाई म दिन चाहन्छु। उहाँहरूले पनि अनि सम्पूर्ण मण्डली परिवारले हप्तौँभरि हजुरहरूले प्रार्थनामा कभर गर्नुभएको छ। Thank you so much. अनि सुनिल बाबुहरू, तपाईँहरूको आराधना एकदमै शक्तिशाली। अनि सुस्मिता, तपाईँले त पवित्र आत्माद्वारा हाम्रो हृदयमा नै छुने गरिकन वचन बोल्नुभएको छ। अनि पवित्र आत्मालाई पनि धन्यवाद। अनि Ganita sister, thank you so much. हुन्छ, हामी एउटा छोटो प्रार्थना गरेर परमेश्वरको वचनमा हामी प्रवेश गर्नेछौँ। र आज वचन के हुनेछ, कुन सब्जेक्ट हुनेछ, कुन टपिक हुनेछ है, तपाईँहरूले गेस गर्न सक्नुहुन्छ अनि भन्न सक्नुहुन्छ है। हालेलुया, प्रेज the lord. हुन्छ, छोटो प्रार्थना गर्नेछौँ। महान अनि जीवित परमेश्वर अब्बा बुवा, हामी तपाईँलाई धन्यवाद भन्छौँ। अनि साँच्चै नै पवित्र आत्माद्वारा तपाईँले आज सुस्मिता नानुसँग भएर तपाईँले हामीसँग बोल्नुभएको छ। अनि हामी आज नयाँ सृष्टि हौँ प्रभु। अनि नयाँ कुराहरूमा, पुरानो कुराहरू, पुराना लुगाहरूमा हामी त्यो नयाँ कुराहरू हामी टाल्दैनौँ, जोड्दैनौँ प्रभु। ओ हालेलुया प्रभु। अनि हामीबाट पनि त्यस्तो भुल अपराध गल्तीहरू भएको छ भने प्रभु, हामीले पुरानो स्वभावहरू हामी देखाउन पुगेका छौँ। हामीले मन नपर्ने कुराहरू, तपाईँलाई हृदयलाई, तपाईँको पवित्र आत्मालाई सन्ताप हुने कुराहरू केही गरेका छौँ भने प्रभु हामीलाई क्षमा गर्नुभएको होस्। तपाईँको महापवित्र वेदीको अगाडि आउनुभन्दा अगाडि प्रभु हामी क्षमा माग्दछौँ। म क्षमा माग्दछु प्रभु, मेरो मण्डलीको तर्फबाट, मेरो तर्फबाट, मेरो परिवार, मेरो छोराछोरीको तर्फबाट म क्षमा माग्दछु। तपाईँ एकमात्र क्षमाशील परमेश्वर हुनुहुन्छ। हाम्रो सबै भुल अपराध गल्तीहरू तपाईँले क्षमा गर्नुहोस्। र साँच्चै नै हितोपदेश 29:16 भन्नुभएको जस्तै, जब दुष्ट फस्टाउन थाल्छ अनि पाप पनि फस्टाउँछ, तर परमेश्वरलाई महिमा भएको होस्, धर्मीहरूले तिनीहरूको पतन देख्नेछ भन्नुभएको छ। आज साँच्चै नै प्रभु तपाईँ यो वचनको भागमा विराजमान हुनुभएको होस् र गहिरो गुप्तका रहस्यका कुराहरू तपाईँले जुन रिभिल गर्नुभएको छ त्यो इम्पार्ट गर्नलाई तपाईँ परमप्रभुको आत्माले परिचालन गर्नु। सुरुदेखि अन्तिमसम्म तपाईँ जिउँदो हामीसँग रहनुभएको होस्, येशू प्रभुको नाउँमा, आमेन। Praise the Lord. हुन्छ, हामी आज कुन टपिकमा शिक्षा लिन गइरहेका छौँ? कसैले केही गेस गर्नुभएको छ भने तपाईँहरूले अनम्युट गरेर भन्न सक्नुहुन्छ। है, त्यतिन्जेलसम्म म स्लाइड देखाउन चाहन्छु। सुस्मिता, केही छ? रबिन, जय मसीह। प्रमिला, केही छ भने तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। आज म कुन टपिकको विषयमा बोल्दैछु? पास्टर इभान रोबर्टले चाहिँ गेस गरिसक्नु भएको जस्तो छ, किनभने म अस्तिको हप्ता आउन पाइनँ, केही मेरो कार्यहरू थियो व्यस्तताको कारणले। त्योभन्दा अगाडि हामीले पत्रुसको विषयमा हेरेका थियौँ अनि यूहन्ना 18मै छु अझै पनि। पवित्र आत्माले यूहन्ना 18बाटै सिकाउँदै हुनुहुन्छ। आज हामी के को बारेमा हेर्दैछौँ होला त? सबैजनाले भिडियो अन गर्नुहोला। कसैले सोच्नु भएको थियो?
येशूको गिरफ्तारी। येशूको गिरफ्तारी।
हजुर हजुर, हुन्छ, मैले रिभिल गरिसकेको छु। स्लाइड चेन्ज हुन्छ है सुस्मिता? राइट, आज हामी पोन्टियस पिलातसको बारेमा आज हामी हेर्न गइरहेका छौँ। हालेलुया, प्रेज the lord. खास भन्ने हो भने मैले 12 वर्ष भयो होइन मण्डलीमा पोन्टियस पिलातसको बारेमा मैले खासै शिक्षाहरू सुनेको छैन। अनि उहाँ को हुनुहुन्छ होइन, उहाँको बारेमा एकदमै जान्न चाहिँ होइन इच्छुक हुनुहुन्छ जस्तो लाग्छ मलाई तपाईँहरू। अनि मलाई विश्वास छ आजको विषयबाट तपाईँहरूले धेरै आशिष पाउनुहुनेछ। अनि सबैजनाले भिडियो अन गर्नुहोला। अनि एकदमै महत्त्वपूर्ण विषय हो, तपाईँले यसको बारेमा धेरै शिक्षाहरू सुन्नुभएको छैन होला, तर आज पवित्र आत्माद्वारा, पवित्र आत्माको निर्देशनद्वारा आज हामी यो शिक्षा सुन्न गइरहेका छौँ। प्रेज the lord है। हामी हेर्न सक्छौँ पत्रुसले प्रभु येशूलाई 3 पटक है इन्कार गरिसकेपछि होइन प्रभु येशू ख्रिस्टको गिरफ्तारीको होइन को लागि चाहिँ प्रभु येशूलाई चाहिँ पोन्तियस पिलातसकोमा चाहिँ लगेको हामी बाइबलमा देख्न सक्छौँ। जुन कुरा हामी चाहिँ यूहन्ना 18:28 देखि होइन 40सम्म हामी देख्न सक्छौँ। अनि पोन्तियस पिलातस को हुनुहुन्छ त होइन, उहाँको सामुन्ने किन लगियो त येशूलाई भनेर तपाईँहरूको हृदयमा त्यो प्रश्न आउन सक्छ। अनि हामी यहाँ सेतो लुगा लाउनु भएको जो देखेका छौँ ब्याक साइडबाट, उहाँ चाहिँ पिलातस हुनुहुन्छ है। अनि उहाँ चाहिँ येशू प्रभु हुनुहुन्छ। अनि उहाँलाई बाँधेर चाहिँ पोन्तियस पिलातसकोमा लगेको हामी देख्न सक्छौँ। सो पिलातस चाहिँ को हुनुहुन्छ भनेर हेर्दाखेरि चाहिँ त्यतिखेर सम्राट होइन, त्यतिखेर रोमनको चाहिँ सम्राट चाहिँ केसर टिबेरियस, केसर भन्छौँ नि हामी होइन, केसर टिबेरियस हुन्छ होइन। अनि उहाँको शासनकालको 15औं वर्षमा होइन यहुदियाको हाकिम पोन्तियसलाई चाहिँ नियुक्त गर्नुहुन्छ। हालेलुया है। कुन राजाको पालामा, कुन सम्राटको पालामा? कैसरको पालामा है। अब कैसरको बारेमा हामीले हेर्दाखेरि चाहिँ एउटा भर्स छ मत्ती 22मा होइन, कैसरको बारेमा चाहिँ प्रभु येशूले बोल्नु भएको छ। अब फरसीहरूले चाहिँ होइन प्रभु येशूलाई कसरी फसाउने त भनेर हेरोदी दलको मानिसहरूसँग मिलेर चाहिँ अनि उहाँका पठाउँछ होइन। अनि कैसरलाई चाहिँ कर तिर्नु उचित छ भनेर प्रभु येशूलाई चाहिँ प्रश्न गरेको छ, प्रभु येशूलाई फसाउनको लागि है, त्यो ट्र्याप गर्नको लागि। अनि प्रभु येशूले भन्नुभएको छ होइन, कर तिर्ने सिक्का जुन छ त्यसमा कसको चित्र छ भनेर उल्टो प्रश्न गर्नुभएको छ प्रभुले। हालेलुया। कसको होइन, कसको नाउँ चाहिँ खोपिएको छ त्यसमा होइन, त्यसमा त कैसरको हो नि त, कैसर टिबेरियसको नाम हो नि त होइन। हामी यहाँ हेर्न सक्छौँ होइन, त्यो सिक्कामा चाहिँ कैसर सम्राटको होइन, रोमनको सम्राटको चाहिँ चित्र पनि हुन्छ, उहाँको नाउँ पनि खोपिएको हुन्छ। भनेपछि जे कैसरको हो त्यो कैसरलाई देऊ होइन, अनि जे चाहिँ परमेश्वरको हो त्यो परमेश्वरलाई देऊ भनेर परमेश्वरलाई चाहिँ त्यो फसाउनको लागि जो आएको हुन्छ होइन, उनीहरूले चाहिँ कैसरलाई चाहिँ कर तिर्नुपर्छ। जुन कैसरको कुरा कैसरलाई दिनु, जुन प्रभु परमेश्वरको हो परमेश्वरलाई दिनु भनेर भन्नुभएको हो। यही कैसर टिबेरियसको है शासनकालमा चाहिँ होइन यहुदियाको हाकिम भएर चाहिँ पिलातसलाई नियुक्त गरेको हुन्छ है। अनि पिलातसको चाहिँ मुख्य कार्य भनेको चाहिँ एकदम एउटा शान्ति कायम राख्ने, शाही शान्ति कायम राख्ने, अनि दोस्रो चाहिँ राजस्व, कर राजस्वको निरीक्षण गर्ने, दुईटा काम हुन्छ। अनि उहाँलाई चाहिँ एउटा सैन्य अधिकारीको रूपमा चाहिँ प्रशासक होइन, सैन्य अधिकारी प्रशासकको रूपमा चाहिँ नियुक्त गर्नुभएको हुन्छ रोमन सम्राटले। हालेलुया। यतिसम्म बुझ्नुभयो है? है, अलिकति डिपली जानुपर्छ हामी वचनमा है, किनभने सधैँभरि दुध मात्र खानु हुँदैन, अलिक पौष्टिक कुराहरू पनि हामीले खाँदै जानुपर्छ। हालेलुया, प्रेज the lord. एकदम सजिलो छ यो टपिक तपाईँले हेर्नुभयो भने। अनि उहाँ चाहिँ कैसर टिबेरियस हुनुहुन्छ है। अनि त्यस पछाडि हामी एउटा अब उहाँ कस्तो खाले व्यक्तित्व हुनुहुन्थ्यो त भनेर हेर्दाखेरि चाहिँ होइन, हामी लुका 13:1 हामी हेऱ्यौँ भने होइन, पिलातस चाहिँ कस्तो खालको व्यक्तित्व हुनुहुन्थ्यो त, कैसर टिबेरियसले नियुक्त गरेको पिलातस कस्तो खाले व्यक्ति हुनुहुन्थ्यो भनेपछि बाइबलमा चाहिँ उहाँलाई एकदमै कठोर र क्रूर शासकको रूपमा चाहिँ बयान गरेको छ। किनभने होइन, अब गालिलियनहरूले चाहिँ होइन कस्तो भने उनीहरूले चाहिँ एउटा धार्मिक उनीहरूको चाहिँ भेटीको रूपमा चाहिँ उनीहरूले पशुलाई बलिदान दिने र पशुको रगत बगाउने उनीहरूको चाहिँ प्रथा हुन्थ्यो। अनि त्यो प्रथा उनीहरूले गर्दै गर्दाखेरि त्यो गालिलियन आराधकहरूलाई चाहिँ नि है यो पिलातसले चाहिँ हत्या गरेर है तिनीहरूको रगत जुन छ हामी यहाँ हेर्न सक्छौँ, गलिलियन आराधकहरूको रगत, मानिसको हत्या गरेर उनीहरूको रगतलाई चाहिँ होइन त्यो पशुको बलिसँग है मिसाइदिएको घटना हामी लुका 13:1 हेर्न सक्छौँ। हेर्नुहोस् त कस्तो क्रूर शासक हुन्छ, एकदमै कठोर। उहाँले एउटा शाही शान्ति कायम गर्नलाई अनि रोमन सम्राटलाई खुसी पार्नलाई है यस्तो क्रूर हत्या समेत पिलातसले चाहिँ गर्नुभएको हामी बाइबलमा चाहिँ देख्न सक्छौँ। हालेलुया। यतिसम्म बुझ्नुभयो है। अनि त्यस पछाडिको अर्को एउटा घटना के छ भने, अस्ति मैले एकदम समयको अभाव भएर मैले त्यो बाँड्न सकिनँ। सिमोन पत्रुसलाई चाहिँ होइन, यहुदियाको हाकिमहरूले चाहिँ एउटा यहुदिया सिमोन पत्रुसलाई चाहिँ एउटा मुख्य पुजारीहरूले चाहिँ एउटा प्रश्न सोधेको थियो, तिम्रो येशू प्रभुले, तिम्रो गुरुले चाहिँ कर तिर्छ कि तिर्दैन भनेर सोध्नु भएको थियो। अनि सिमोन पत्रुसले तिर्नुहुन्छ, तिर्नुहुन्छ भनेर भनेको हुन्छ। किनभने सिमोन पत्रुस एकदमै के पनि कुरा नसोचेर, सोच्दै नसोचेर बोल्ने व्यक्ति हुन्छ होइन। अनि त्यसपछि प्रभु येशूले एकातिर लगेर चाहिँ सिमोन पत्रुसलाई, सिमोन, साँच्ची कर उठाउने विषयमा चाहिँ राजाको छोराहरूले, राजाले चाहिँ राजाको छोराहरूसँग कर उठाउँछ कि अरू मानिससँग कर उठाउँछ भनेर चाहिँ पत्रुसलाई सोध्नु भएको थियो है व्यक्तिगत रूपमा। अनि पत्रुसले अरू मानिसहरूसँग भन्छ, अनि हो है, अनि हो तिमीले ठिक भन्यौ, अनि तिमीले चाहिँ त्यस्तो जवाफ दिन नहुने भनेर चाहिँ पत्रुसलाई चाहिँ एउटा सम्झाउनु भएको घटना हामी बाइबलमा देख्न सक्छौँ। अनि अब येशू प्रभुलाई चाहिँ एउटा के पनि दोष लगाएको हुन्छ भने होइन, एउटा आरोप चाहिँ के लगाएको हुन्छ भने कैसरलाई चाहिँ कर तिर्नदेखि रोक्ने र म ख्रिस्ट, म एउटा राजा हुँ भनेर भनेर हिँड्छ भनेर चाहिँ येशू प्रभुलाई चाहिँ आरोप लगाएको हुन्छ है। मुख्य पुजारीहरूले, धर्मगुरुहरूले होइन, फरसीहरूले, उनीहरूले चाहिँ आरोप लगाएको हुन्छ। अनि हामी हेर्न सक्छौँ होइन। अनि मत्ती 17मा चाहिँ प्रभु येशूले चाहिँ सिमोन पत्रुसलाई बोलाउनुहुन्छ। अनि त्यसपछि चाहिँ के भन्नुहुन्छ भने होइन, तिमी चाहिँ समुद्रमा जाऊ पत्रुस होइन, अनि त्यहाँ चाहिँ एउटा बल्छी हान होइन, एउटा बल्छी हान, अनि त्यहाँ चाहिँ तिमीले एउटा माछा भेटाउनेछौ, अनि त्यो माछाको मुखमा चाहिँ एउटा सिल्भरको कोइन, चाँदीको सिक्का तिमीले भेटाउनेछौ, अनि त्यही सिक्काबाट चाहिँ कर तिर होइन, कैसरलाई तिर्नुपर्ने कर चाहिँ कर उठाउनेहरूलाई चाहिँ तिमीले तिर भनेर चाहिँ प्रभुले सिमोन पत्रुसलाई भन्नुभएको घटना हामी बाइबलमा देख्न सक्छौँ। Hallelujah, praise the Lord. So यो घटनाबाट पनि हामी के देख्न सक्छौँ भने प्रभु येशू ख्रिस्टलाई कर तिर्दैन भनेर जुन आरोप लगाएको हुन्छ होइन, अनि त्यो आरोप चाहिँ गलत हो भन्ने कुरा हामी देख्न सक्छौँ। Praise the Lord. त्यस पछाडि चाहिँ येशू चाहिँ गालिलबाट हो, नासरत होइन, उहाँ चाहिँ नासरत गालिलको हो भनेर थाहा पाएर चाहिँ अब पिलातसले चाहिँ के गर्छ भने गालिल क्षेत्र भनेको चाहिँ राजा हेरोदले चाहिँ हेर्ने गर्थ्यो होइन। अनि पिलातसले चाहिँ हेरोद राजाकोमा पठाइदिन्छ, उहाँ चाहिँ हेरोद राजा हो होइन, हेरोदकोमा पठाइदिन्छ येशू प्रभुलाई। अनि त्यहाँ चाहिँ येशू प्रभुलाई एकदमै हेरोदले चाहिँ तिरस्कारपूर्ण व्यवहार गर्छ। अनि त्यस पछाडि चाहिँ एकदमै व्यङ्ग्यात्मक एउटा मजाक गरेर होइन, तिमी परमेश्वरको पुत्र होइन भनेर चाहिँ एउटा रवाफिलो होइन पोसाक पनि पहिराइदिन्छ उहाँलाई मजाक गरेर। अनि त्यस पछाडि चाहिँ हेरोदले पनि येशू ख्रिस्टमा चाहिँ केही पनि दोष भेटाउँदैन होइन। अनि त्यस पछाडि चाहिँ हेरोदले चाहिँ फेरि होइन येशू प्रभुलाई चाहिँ पिलातसकोमा चाहिँ पठाइदिनुहुन्छ है। अनि बाइबलमा लेखेको छ त्यस दिनदेखि होइन पिलातस चाहिँ हेरोदको मित्र भए भनेर लेखेको छ है। अनि पहिला चाहिँ तिनीहरूको बिचमा चाहिँ वैरभाव थियो भनेर भनेको छ है। तर जब पिलातसकोमा हेरोदले चाहिँ फिर्ता पठाउँछ येशू प्रभुलाई, त्यसपछि चाहिँ उनीहरूको बिचमा चाहिँ मित्रता भएको कुरा चाहिँ बाइबलमा चाहिँ हामी देख्न सक्छौँ। हालेलुया, प्रेज the lord है। अनि त्यसपछि येशू प्रभुलाई फेरि फिर्ता पठाएपछि है, यहाँ चाहिँ पिलातसकोमा यसरी बाँधेर होइन येशू प्रभुलाई चाहिँ फेरि फिर्ता पठाइदिन्छ। अनि पिलातसले चाहिँ येशू प्रभुलाई चाहिँ के भन्नुहुन्छ भने होइन, तिमीलाई छोडिदिने अधिकार चाहिँ मसँग छ होइन, र तिमीलाई क्रुसमा टाँगिने अधिकार पनि मसँग छ, के यो तिमीलाई थाहा छैन भनेर पिलातसले चाहिँ येशू प्रभुलाई सोध्नुहुन्छ। अनि येशूले चाहिँ के जवाफ दिनुहुन्छ भने, तपाईँलाई माथिबाट नदिएको भए, होइन, म माथि तपाईँको केही अधिकार हुने थिएन, तर मलाई तपाईँको हातमा सुम्पिदिने अझ बढी पापको दोषी छ। हालेलुया। यो कुरा चाहिँ प्रभुले चाहिँ पिलातसलाई चाहिँ भन्नुहुन्छ, होइन, कि तपाईँलाई माथिबाट अधिकार नदिएको भए, होइन, म माथि तपाईँको केही अधिकार हुने छैन, होइन, तर अब चाहिँ तपाईँको हातमा सुम्पिदिने अझै बढी पापको दोषी हुनेछ भनेर प्रभुले येशूले चाहिँ भन्नुहुन्छ है। किनभने निस्तार चाडमा चाहिँ, होइन, एकजना अपराधीलाई चाहिँ छोडिदिने प्रथा हुन्छ, होइन, प्रथा हुन्छ। अनि पिलातसले चाहिँ एकजना व्यक्तिलाई चाहिँ निस्तार चाडको बेलामा चाहिँ एउटा अपराधीलाई छोडिदिने अधिकार चाहिँ पिलातसलाई हुन्छ। त्यस कारणले चाहिँ, होइन, उसले चाहिँ यसरी सोधेको हुन्छ पिलातसले येशू प्रभुलाई, होइन, येशूलाई। अनि उहाँले चाहिँ यहुदीहरूलाई सोध्नुहुन्छ पिलातसले, होइन, के तिमीहरू चाहन्छौ यहुदीहरूको राजालाई छोडिदिउँ भनेर, होइन? तर सबै यहुदीहरूले के भन्छ भने, होइन, बारब्बालाई छोडिदिनु भनेर भन्छ। सो बारब्बा भनेको चाहिँ एउटा डाकु हुन्छ। हालेलुया। एउटा डाकु हुन्छ। यहुदीहरू चाहिँ एकदमै रोमी साम्राज्यबाट, त्यो रोमीहरूबाट चाहिँ एकदमै उनीहरू पीडित भइसकेको हुन्छ, होइन? अनि उनीहरूको विरुद्धमा विद्रोह गर्ने व्यक्ति चाहिँ यहुदीहरूले चाहिँ खोजिरहेको हुन्छ। तर प्रभु येशू ख्रिस्टको चाहिँ यो संसारमा, होइन, राज्य गर्ने कुनै उहाँको चाहिँ योजना हुँदैन। मसिहाको शासन लाई विस्तार गर्ने उहाँको योजना हुँदैन र उहाँको योजना शान्तिपूर्ण योजना हुन्छ, शान्तिको योजना हुन्छ। मारकाटको झगडाको योजना, विद्रोहको झगडा येशूको हुँदैन। त्यस कारणले उनीहरूलाई चाहिँ के भन्छ भने बारब्बा चाहिँ रोमीहरूको विरुद्धमा, होइन, बोल्ने अनि त्यस्तो गर्ने चाहिँ त्यो डाकु, होइन, अनि त्यो डाकुलाई चाहिँ छोडिदिनु भनेर चाहिँ यहुदीहरूले माग्छ। अनि त्यो मागिसकेपछि चाहिँ, होइन, येशू प्रभुलाई चाहिँ, येशूलाई चाहिँ पिलातसले, होइन, लगेर चाहिँ एकदमै कोर्रा हिर्काउन थाल्छ है। अनि हामी चित्रमा यहाँ देख्न सक्छौँ, काँडाको मुकुट गाँथेर, होइन, उहाँको शिरमा चाहिँ लगाइदिन्छ है पिलातसले। अनि बैजनी रङको वस्त्र पनि पहिराइदिन्छ अनि येशूलाई थप्पड हिर्काउँछ है। ती सबै कष्टपूर्ण व्यवहारहरू चाहिँ पिलातसले चाहिँ गर्न लाउँछ है। अनि त्यहाँ जति पनि मुख्य पुजारीहरू र पहरेदारहरू हुन्छ, अनि तिनीहरूले चाहिँ त्यसलाई क्रुसमा टाङ्ग, त्यसलाई क्रुसमा टाङ्ग भनेर चाहिँ चिच्याउन थाल्छ। हालेलुया। हामी यो यूहन्ना 18:19 सम्म हामी यो घटना हेर्न सक्छौँ है। अनि यो यसरी यहुदीहरूको मानिसहरू एकदम खैला बैला गरेर, भिड गरेर, होइन, त्यसरी चिच्याइरहेको बेलामा चाहिँ, होइन, यो पिलातसकोमा चाहिँ एकजना व्यक्ति एउटा सन्देश लिएर आउँछ। हालेलुया। एउटा व्यक्ति चाहिँ सन्देश लिएर आउँछ, एउटा खबर लिएर आउँछ। त्यो खबर चाहिँ पिलातसको पत्नी श्रीमतीले पठाएको हुन्छ। हालेलुया। अनि उहाँले चाहिँ के खबर ल्याउँछ भने, त्यस निर्दोष मानिसलाई केही नगर्नुहोस्, किनकि आज सपनामा तिनको कारणले मैले धेरै दुःख भोगेको छु है। पिलातसको श्रीमतीले चाहिँ एउटा सपना देख्नु हुँदो रहेछ, होइन। अनि त्यो सपनामा चाहिँ येशू ख्रिस्ट चाहिँ निर्दोष हुनुहुन्छ, अनि त्यो निर्दोष मानिसलाई केही नगर्नुहोस् भनेर चाहिँ देखाउनु भएको हुँदो रहेछ कि त्यो सपनामा है। अनि त्यही कारणले चाहिँ उहाँले तुरन्त त्यो सन्देशलाई, त्यो खबरलाई, होइन, एउटा न्याय आसनमा, उहाँ चाहिँ जज पनि हुन्छ पिलातस, अनि त्यो न्याय आसनमा बसेको आफ्नो श्रीमानलाई चाहिँ एउटा खबर चाहिँ उहाँले पठाउनुहुन्छ कि येशू ख्रिस्ट निर्दोष हुनुहुन्छ, होइन, अनि उहाँलाई चाहिँ केही नगर्नुहोस्, किनभने उहाँको कारणले आज मैले सपनामा धेरै दुःख भोगेको छु भनेर चाहिँ एउटा खबर, सन्देश चाहिँ उहाँले लग्नु भएको हामी देख्न सक्छौँ। तर पिलातसले, होइन, उहाँको श्रीमतीबाट आएको खबर, होइन, अनि उहाँले चाहिँ 3 पटक बाइबलमा भन्नुभएको छ पिलातसले, होइन, यो मानिस चाहिँ निर्दोष छ, मैले यसमा केही दोष भेटाएन भनेर 3 पटक भन्दाखेरि पनि आफ्नो हृदयको कुरालाई पनि बेवास्ता गरेर र आफ्नो श्रीमतीले देखेको सपनाको कुरालाई पनि बेवास्ता गरेर, होइन, अनि सबैजना खैला बैला मचाइरहेको हुन्छ, यसलाई क्रुसमा टाँग, क्रुसमा टाँग भनेर, होइन। अनि त्यस पछाडि चाहिँ केही सिप नलागेर चाहिँ पिलातसले चाहिँ के गर्छ त भन्दाखेरि एउटा पानी लिन्छ, होइन, हामी यहाँ हेर्न सक्छौँ, पानी लिन्छ अनि सबै भिडको सामुने आफ्नो हातहरू त्यो पानीमा धुनुहुन्छ पिलातसले, होइन। अनि भन्नुहुन्छ, तिमीहरू आफै जान, म यस मानिसको रगतदेखि चाहिँ निर्दोष छु है भनेर चाहिँ उहाँले चाहिँ पिलातसले देखाउनुहुन्छ। हामी यहाँ हेर्न सक्छौँ है, बाटामा पानी ल्याएको छ, प्रभु येशू यहाँ खडा हुनुहुन्छ, सबै भिड चाहिँ यसलाई चाहिँ येशूलाई चाहिँ क्रुसमा टाँग, क्रुसमा टाँग भनेर चिच्याइरहेको हुन्छ। अनि उहाँले आफ्नो हातहरू चाहिँ ल है मलाई चाहिँ होइन तिमीहरू नै यो रगतको दोषी हुनेछौ, म त निर्दोष छु भनेर उहाँले चाहिँ पिलातसले हातहरू पानीमा धुनुभएको घटना हामी देख्न सक्छौँ। हालेलुया, प्रेज the lord. ल लास्टमा हामी हेऱ्यौँ भने केही सिप नलागेर होइन पिलातसले चाहिँ निस्तार चाडमा एकजना अपराधी छोड्ने प्रथा हुन्छ र त्यो भिडको कुरा सुनेर त्यो खैला बैलादेखि डराएर होइन अनि एउटा डिसिजन लिनुहुन्छ, एउटा निर्णय लिनुहुन्छ र प्रभु येशूलाई चाहिँ के गर्नुहुन्छ त कोर्रा लगाएर क्रुसमा चाहिँ लग्नको लागि सुम्पिदिन्छ र बारब्बा भन्ने डाकुलाई चाहिँ छोडिदिन्छ है। अनि प्रभु येशू आफ्नो क्रुस आफै बोकेर एउटा खप्परे भन्ने ठाउँमा चाहिँ उहाँ जानुहुन्छ। ओ हालेलुया, प्रेज the lord. तपाईँहरू कतिजनाले पिलातसको बारेमा सुन्नुभएको थियो पहिला बाइबलमा, कतै शिक्षा मण्डलीमा है? Hallelujah, praise the Lord. Sharmila, thank you so much. हामी बाइबलमा हेऱ्यो भने पिलातसको घटना एकदमै समरीमा हेर्दाखेरि चाहिँ यति नै छ है। अब पिलातसको जीवनबाट पनि हामीले केही शिक्षाहरू लिन सक्दछौँ प्रियहरू है। तपाईँहरू सक्नुहुन्छ सबैजना भिडियो अन गर्नु होला है। मलाई चाहिँ कस्तो हेरेर प्रिच गर्न एकदम मन लाग्छ कि है। पिलातसले यूहन्नाको पुस्तक 18मा होइन 19मा, लुकाको पुस्तक 23मा हामी हेऱ्यौँ भने पटक पटक भन्नुभएको छ, म होइन येशूमा चाहिँ केही दोष भेटाउँदिनँ भनेर, मैले केही दोष पाएको छैन होइन, यो मानिसमा केही दोष भेटाउँदिनँ, उहाँले कुनै क्राइम गर्नुभएको, अपराध गर्नुभएको थाहा छैन होइन, उहाँको विरुद्धमा कुनै केस दायर भएको उहाँलाई थाहा छैन, उहाँले केही अपराध गर्नुभएको नभेटाउँदा भेटाउँदै होइन यस्तो निर्दोष छ भनेर थाहा पाउँदा पाउँदै होइन उहाँले चाहिँ एउटा भिडको दबाब, एउटा खैला बैला, एउटा दङ्गा नहोस् होइन, त्यहाँ चाहिँ शान्ति नबिथलोस् होइन, एउटा शान्ति कायम होस् भनेर अनि कैसर सम्राटसँग चाहिँ एउटा राजनीतिक उनीहरूको हैसियत जुन छ होइन त्यो चाहिँ सधैँ कायम होस् भनेर होइन, त्यो नगुमोस् भनेर त्यो एउटा डरले होइन पिलातसले येशूलाई क्रुसमा टाङ्नको लागि सुम्पेको घटना हामी हेर्न सक्छौँ बाइबलमा है। अनि हामीले यो कुराबाट हामी के लेसन लिन सक्छौँ भने होइन, सही कुरा हो भनेर थाहा हुँदा हुँदै पनि यदि हामी सही कुराको पक्षमा उभिनलाई हामी अस्वीकार गर्छौँ भने नि होइन, हामी त्यसको विरुद्धमा उभिन पुग्दछौँ के प्रियहरू है। हाम्रो जीवनमा चाहिँ होइन सही कुरा यो हो भनेर हाम्रो हृदयमा थाहा छ, हामीलाई पक्का छ होइन, तर हामी त्यसमा चाहिँ स्ट्यान्ड हुन सकेनौँ, हामीले त्यसमा चाहिँ उभिनलाई हामीले अस्वीकार गऱ्यौँ भने हामी अटोमेटिक नै होइन हामी चाहिँ गलत कुरामा उभिन पुग्दछौँ प्रियहरू है। र त्यो गलत कुरामा उभिएको भएर चाहिँ उसले एउटा ट्रेजिक कन्सिक्वेन्सेसहरू होइन, एउटा दुःखदायी परिणामहरू चाहिँ त्यसले निम्ताएको छ है। अनि पिलातसले चाहिँ मानिसहरूको डरले होइन, मानिसहरूको भयले अनि आफ्नो पद गुम्छ भनेर होइन, आफ्नो त एकदमै एउटा सैनिक शासक नै हुन्छ नि त ऊ होइन, अनि एउटा पद चाहिँ गुम्छ भनेर चाहिँ उसले डरले चाहिँ होइन आफ्नो हृदयको कुरा नसुनेर बाहिरी डरले चाहिँ उसले एउटा निर्णय लियो है। अनि त्यो निर्णयले गरेर ऊ चाहिँ लास्टमा हामी हेऱ्यौँ भने उसले पछुतो गरेको छ त्यो निर्णयको। हालेलुया, उसले पछुतो गरेको छ। सो हाम्रो लाइफमा पनि होइन हामीले मानिसको डरले, मानिसले के भन्छ भनेर होइन हामीले निर्णय गर्ने चाहिँ होइन है। हामीले डर भय मान्ने भनेको चाहिँ परमेश्वरको मात्रै हो। हालेलुया है, परमेश्वरको मात्रै हो। अनि सही कुराको पक्षमा चाहिँ हामी एक्लै भए पनि उभिनुपर्छ कि है। मैले पनि अफिसमा होइन, मेरो धेरै कुराहरू गलत भइराख्दाखेरि होइन, मान्छेहरू सबैजना भिड त्यहाँनिर उभिँदाखेरि पनि म एक्लै सहीको पक्षमा जब उभिन्छु होइन, प्रभुले मलाई हरेक स्टेपमा विजय दिनुभएको छ। मसँग धेरै गवाईहरू छ। आज पनि परमेश्वरले मलाई एउटा ठुलो भिक्ट्रीमा प्रवेश गराउनु भएको छ। Praise the Lord. So हामी एक्लै छौँ भनेर हामी डराउनु पर्दैन, तर हामी सहीको पक्षमा चाहिँ हामी उभिनुपर्छ। हालेलुया। जब हामी सहीको पक्षमा उभिन्छौँ र हामी घुँडामा प्रार्थना गर्छौँ भने होइन, परमेश्वरले हामी सोचेको भन्दा पनि विशाल तरिकाले चाहिँ आश्चर्य कर्म गरेर होइन हामीलाई चाहिँ विजय बनाउनुहुन्छ। हालेलुया है। हामीले चाहिँ त्यो निर्णयदेखि हामी पस्ताउनु चाहिँ पर्दैन है। अनि पिलातसको जीवनमा हेऱ्यौँ होइन, येशू ख्रिस्टलाई जब हेरोदकोमा पठाउँछ होइन, अनि हेरोदले पनि केही पनि दोष भेटाउँदैन येशूमा। अनि हेरोदले फेरि पिलातसकोमा चाहिँ येशूलाई फिर्ता पठाइदिन्छ होइन, फिर्ता पठाइदिन्छ। अनि त्यस दिनदेखि तिनीहरू मित्र भयो अरे। त्योभन्दा अगाडि तिनीहरूको बिचमा वैरभाव थियो भनेर भनेको छ है। त्यो दिनदेखि उनीहरू मित्र भयो भनेर भनेको छ है। अनि म एउटा तपाईँहरूलाई उदाहरण दिन चाहन्छु, तपाईँहरूको जीवनमा कति हुन्छ हुँदैन। जस्तै उदाहरणको लागि मलाई कुनै व्यक्तिले घृणा गर्छ भने होइन, अनि मलाई घृणा गर्ने व्यक्तिले बाहिर एउटा समूह बनाउँदो रहेछ कि 3-4 जना जम्मा गर्छ, अनि उनीहरूलाई पनि मलाई घृणा गर्नलाई चाहिँ उनीहरूले इन्फ्लुएन्स गर्छ कि उनीहरू आफू आफूमा वैरभाव हुन्छ, शत्रुता व्यवहार हुन्छ होइन, उनीहरू एकअर्कालाई देख्न मन पराउँदैन। तर उनीहरूले भनौँ न होइन, मलाई घृणा गर्नलाई उनीहरूको बिचमा चाहिँ मित्रता कायम गरेको जस्तो देखाउँछ कि, र अरूहरूलाई चाहिँ इन्फ्लुएन्स गरेर हुन्छ कि यसलाई पनि घृणा गर्नुपर्छ, यो यस्तो खराब हो, यो यस्तो उस्तो भनेर चाहिँ कुरा गरिरहेको हुन्छ कि। अनि हामी प्रभुको जन भएर होइन, मैले चाहिँ यो मेरो जीवनमा धेरै अनुभव गरेको छु कि हामी प्रभुको जन भएर होइन, हाम्रो मित्रता चाहिँ एकदमै सत्यतामा आधारित हुनुपर्छ कि होइन, एकदमै क्लियर प्योर हुनुपर्छ क्या हाम्रो मित्रता। हामी कसैलाई घृणा गर्नलाई हामी मित्रता गर्ने, हामी इन्फ्लुएन्स गर्ने, समूह बनाउने, गुटबन्दी गर्ने, भेदभाव गर्ने त्यो काम चाहिँ गर्नु हुँदैन। किनभने याकुबको पुस्तक 3 हेऱ्यो भने होइन, त्यो भेदभाव गर्ने बुद्धि चाहिँ होइन पृथ्वीको बुद्धि हो, त्यो शैतानिक हो, अनात्मिक हो भनेर भनेको छ है। किनभने स्वर्गको बुद्धिले कहिले पनि भेदभाव गर्दैन मानिसहरूलाई, कहिले नि घृणा गर्दैन। किनभने हामीले जो व्यक्तिलाई घृणा गर्छ नि होइन, त्यो व्यक्तिको लागि पनि प्रभु येशूलाई परमेश्वर पिताले चाहिँ स्वर्गबाट तल यो पृथ्वीमा पठाउनु भएको हो के। उहाँले त्यो व्यक्तिको लागि पनि आफ्नो प्राण अर्पण गर्नुभएको छ। त्यो कुरा हामीले बिर्सनु हुँदैन है। र मानिस कहिले पनि शत्रु हुँदैन। हालेलुया। मानिसलाई हामीले शत्रुको रूपमा, हामीलाई उहाँहरूले चाहिँ शत्रुको रूपमा व्यवहार गरेर, उहाँहरूले गुटबन्दी गरेर चाहिँ हामीलाई घृणा गरे पनि हामीले उहाँहरूको लागि चाहिँ प्रार्थना गर्नुपर्छ। किनभने जसलाई हामीले घृणा गर्छौँ उहाँलाई पनि प्रभु येशूले चाहिँ प्रेम गर्नुहुन्छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। हालेलुया। र पिलातस र हेरोद मिल्दैन थिए, दुईटाको बिचमा वैरभाव थियो होइन। तर येशू ख्रिस्टलाई घृणा गर्न, तिरस्कारपूर्ण व्यवहार गर्न उनीहरू मित्रता कायम गयो अरे। त्यस्तो मित्रता हुन्छ? त्यो त फेक हो, झुटो हो है। त्यस्तो हामी इसाईहरूले चाहिँ कहिले नगर्नुहोस्। हालेलुया, प्रेज the lord है। त्यस्तो चाहिँ हामीले कहिले पनि गर्न मिल्दैन है। अनि जसलाई चाहिँ हामी वा जसले चाहिँ हामीलाई घृणा गर्छ उनीहरूको लागि पनि हामीले घुँडामा टेकेर चाहिँ प्रार्थना गर्नुपर्छ र प्रभु उनीहरूको समझशक्तिलाई खोलिदिनुहोस् भनेर चाहिँ हामीले उहाँहरूको लागि चाहिँ प्रार्थना गर्नुपर्छ। प्रेज the lord है। अनि पिलातस न्याय आसनमा बस्नु हुँदाखेरि होइन, उहाँको श्रीमतीले चाहिँ सन्देश पठाउनुहुन्छ होइन। अब उहाँको श्रीमती अन्य जाति होइन, तर अन्य जातिसँग पनि त परमेश्वर सपनामा बोल्नु हुँदो रहेछ नि त होइन। उहाँले सपनामा दर्शन देखाउनुहुन्छ, म चाहिँ निर्दोष छु, म निर्दोष मानिसलाई चाहिँ क्रुसमा टाङ्न चाहिँ तिम्रो श्रीमानले चाहिँ होइन आदेश दिन गइरहेको छ भनेर है। अनि प्रभु येशू ख्रिस्टले यसै गरेर सपनामा होइन युवकहरूसँग, वृद्धहरूसँग, मानिसहरूसँग सबैसँग बोल्नुहुन्छ आजको दिनमा पनि है। अनि उहाँको दर्शन, त्यो भिजनलाई चाहिँ हामीले मानिसहरू समक्ष चाहिँ हामीले पुर्याउन सकेका छौँ। हालेलुया है। एउटा मानिसहरूको अगाडि एउटा साक्षी दिन सकेका छौँ। किन? हाम्रो सानो भिजनलाई हामीले पक्रेर होइन, हामीले मानिसहरूलाई लिड गर्न सकेका छौँ, डोर्याउन सकेका छौँ। ओ हालेलुया है। त्यस कारणले सपनालाई चाहिँ हामीले गम्भीरतापूर्वक लिनुपर्छ। पिलातसले लिएन, श्रीमतीको कुरा सुनेन है। 2000 वर्ष अगाडि पनि श्रीमतीको कुरा सुन्ने चलन थिएन, अहिले पनि छैन है। श्रीमानहरूलाई म अनुरोध गर्न चाहन्छु, आफ्नो श्रीमतीहरूले दिएको दर्शन र भिजनमा चाहिँ गम्भीरतापूर्वक त्यसलाई चाहिँ लिनुहोस् र त्यसलाई चाहिँ बेवास्ता नगर्नुहोस्। हालेलुया, प्रेज the lord है। यहाँ चाहिँ पिलातसले चाहिँ बेवास्ता गर्नुभएको छ है। उहाँले भन्दा भन्दै पनि उहाँले चाहिँ के गर्नुभएको छ, क्रुसमा चाहिँ उहाँले आदेश दिनुभएको छ, पठाउनु भएको छ। हालेलुया है। त्यो गल्ती चाहिँ हामीले नगरौँ। Praise the Lord, praise the Lord. हामी एकछिन ताली बजाउँ है। हालेलुया है। त्यसपछि एउटा खैला बैला मच्चिन्छ होइन। अब यहुदीहरूले यसलाई क्रुसमा टाङ, क्रुसमा टाङ भनेर हुन्छ, किनभने यहुदीहरूले एउटा मसिया शासन हुन्छ, एउटा ठुला ठुला आश्चर्य कर्महरू गर्नुहुन्छ, परमेश्वरको राज्य सञ्चालन हुन्छ, रोमी साम्राज्यलाई होइन उखेलेर पठाउँछ भनेर सोचेको हुन्छ। तर त्यस्तो हुँदैन। प्रभु येशू ख्रीष्टलाई त थप्पड लगाइन्छ होइन, तिरस्कारपूर्ण व्यवहार गरे पनि होइन, प्रभु येशूले त सबै कुराहरू सहनु भएको हुन्छ होइन। त्यस कारणले चाहिँ अब त्यो खैला बैला मच्चिन्छ अनि त्यो खैला बैलाले होइन अब त्यहाँको शान्ति खतम हुन्छ, सकिन्छ भनेर चाहिँ उहाँले चाहिँ त्यो भिडको सामुन्ने होइन पानी मागेर चाहिँ हात धुनुभएको छ कि म यो मानिसको रगतको दोषी हुने छैन भनेर चाहिँ हात धुनुभएको छ है। हामी होसियार हौँ। हामीले हात धुँदैमा हाम्रो पाप, हामीले गरेको पापबाट मानिस कहिले पनि उम्कन सक्दैन। हालेलुया है। हात धुँदैमा, देखावटी गर्दैमा हामीले गरेको पापको हामीले लेखा चाहिँ दिनै पर्छ न्यायको दिनमा है। चाहे त्यो अगुवा होस्, चाहे लिडर होस्, चाहे विश्वासी होस्, चाहे जोसुकै होस्, हामीले जे गर्छौँ नि होइन, त्यसको चाहिँ हामीले चाहिँ लेखा दिनै पर्छ। पिलातसले पनि लेखा दिनु पर्यो है। उसले चाहिँ सबैको अगाडि हात धोएर म त एकदम निर्दोष छु, मलाई केही थाहा छैन, यो रगतको जिम्मेवार त तिमीहरू हो भनेर त्यसरी हुँदैन। हामी होसियार हुनुपर्छ। हामीले जे गर्छौँ हामीले त्यसको न्यायको होइन, न्यायको दिनमा हामी प्रभु येशूको सामुन्ने बसेर हामीले त्यो चाहिँ लेखा चाहिँ दिनुपर्छ। हालेलुया, प्रेज the lord है। सो हितोपदेश 29:2 भनेको छ होइन, दुष्टले शासन गर्दा मानिसहरू वेदनाले छटपटाउँछ भनेर। साँच्चै नि पिलातसले शासन गर्दाखेरि होइन निर्दोष व्यक्तिहरूले चाहिँ रगत बगाउनु परेको थियो। उनीहरूको मन्दिरको सामने उनीहरूले परमेश्वर आराधना गर्दै गर्दा उनीहरूको हत्या गरेर उनीहरूको रगत पशुको रगतसँग मिसाइदिएको। कस्तो क्रूर मानिस है। उहाँले चाहिँ त्यो रोमी सम्राटहरूलाई चाहिँ एकदमै खुसी पार्नलाई अनि उहाँको पद चाहिँ एकदमै लामो आयु होस् भनेर चाहिँ उहाँले त्यसो गर्नुभएको होइन। तर हामी हेर्न सक्छौँ दुष्टले अहिले पनि हामी हेऱ्यौँ भने दुष्टहरूले शासन गर्यो भने चाहिँ होइन मानिसहरू वेदनाले छटपटाउँछ प्रियहरू है। तर होइन धर्मीहरूले तिनीहरूको पतन देख्नेछ भन्ने छ है। यो लाइन चाहिँ मलाई साह्रै मनपर्छ। धर्मीहरूले के हुन्छ त, तिनीहरूको पतन देख्नेछ भनेको छ है। अनि पिलातस है प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाङ्न चाहिँ उसले पठाउँछ होइन। तर पछि हामी धेरै स्कलर्सहरूले बिलिभ गरेको छ होइन, धेरै बाइबलमा त लेखेको छैन तर धेरै लेखकहरूले चाहिँ के बताउनु भएको छ भने होइन, पिलातसले येशू प्रभुलाई क्रुसमा टाङ्नलाई आदेश दिइसक्नु भएको पछि र बारब्बा जस्तो डाकुलाई चाहिँ छोडिसक्नु भएपछि होइन, उहाँले चाहिँ होइन उहाँ कैसर टिबेरियसको पनि मृत्यु हुन्छ रोमी सम्राटको, अनि उहाँ पदबाट पदच्युत पनि हुन्छ, किनभने एकदमै उहाँको विरुद्धमा उठिसकेको हुन्छ मानिसहरू, अनि उहाँको पदच्युत पनि हुन्छ र उहाँले चाहिँ आत्महत्या गरेर उहाँको मृत्यु हुन्छ भनेर भनेको छ कि धेरै स्कलर्सहरूले विश्वास गरेको छ। उहाँले त्यो सहनै सक्नुहुन्न के, सहनै सक्नु भएन अनि आत्महत्या गर्नुभएको छ के पिलातसले, त्यस्तो विश्वास गरिन्छ। र पिलातसको श्रीमती चाहिँ प्रभु येशूमा चाहिँ एउटा डिभोटेड क्रिस्चियन भएर, एउटा एकदमै इसाई भएर, भक्तालु भएर, इसाई भएर येशूलाई चाहिँ ग्रहण गर्नुभएको विश्वास त्यतिखेरको इतिहासकारहरूले चाहिँ गर्नुभएको हामी देख्न सक्छौँ। Hallelujah, praise the Lord. So धर्मीहरूले होइन दुष्टहरूले अब शासन गर्दाखेरि दुष्टहरू एकदमै फस्टाउन थाल्दाखेरि पाप पनि फस्टाउन थाल्छ होइन।
तर धर्मीहरूले तिनीहरूको पतनलाई चाहिँ देख्नेछ भनेको छ। ओ हालेलुया है। हामीले चाहिँ धर्मीहरू चाहिँ हामी सहन पर्छ क्या, सहेपछि होइन हामीले उनीहरूको पतनलाई चाहिँ हामी टेस्टिफाई गर्छौँ। हालेलुया, त्यो देख्छौँ हामी। र अर्को एउटा लेसन पनि मैले के लिएको भने हामी हेर्न सक्छौँ होइन, सिमोन पत्रुसलाई जब कर तिर्ने बारेमा शिक्षा दिइरहँदाखेरि चाहिँ सिमोन तिमी चाहिँ समुद्रमा जाऊ होइन, त्यहाँ चाहिँ एउटा बल्छी हान, त्यहाँ चाहिँ तिमीले एउटा माछा फेला पर्नेछौ र माछाको मुख खोलेर हेर, त्यसको भित्र एउटा चाँदीको सिक्का तिमीले भेट्नेछौ र त्यो सिक्काको मूल्य तिम्रो र मेरो कर तिर्नका लागि पुग्नेछ र त्यो तिमी लगेर चाहिँ कर तिर्ने गर। किनभने त्यतिखेर करहरू उठाउने प्रथा थियो, व्यवस्था थियो। मन्दिरलाई चाहिँ मर्मत सम्भार गर्न, मन्दिरको हिफाजत गर्नको लागि करहरू पनि उठाउने होइन। अनि कर उठाउने शासकहरूले पनि रोमी सम्राटहरूको लागि कर उठाउने होइन, कर उठाउने प्रथा थियो। अनि साँच्चै नै अब हामी हेऱ्यौँ भने त अब पत्रुस होइन, पत्रुस त उसको प्रोफेसन, उसको पेसा त मछुवा हुन्छ नि त होइन। उसले त बोटमा गएर एउटा, मलाई बोट भन्ने बित्तिकै पास्टर इभान रोबर्ट एकदम मनपर्छ यो, उहाँले नौका भन्नुहुन्छ होइन, डुङ्गा। अनि डुङ्गामा गएर पुरै जाल हानेर होइन, अब जालमा त कति धेरै माछा आउँछ नि त। उहाँले त आजको दिनसम्म होइन त्यो माछा मार्ने प्र्याक्टिस चाहिँ उहाँले सामूहिक माछा मार्ने प्र्याक्टिस गर्नुभएको थियो नि त होइन। तर प्रभुले के भन्नुभयो, तिमी जाऊ बल्छी हान भनेको छ। ल हेर्नु त, समुद्रमा गएर एउटा बल्छी हान्नुपर्छ। तपाईँहरू कतिजनाले बल्छी हान्नुभएको छ? मैले त एकचोटि बल्छी लिएर गएको थिएँ होइन, घाममा बस्दा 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 एउटा पनि माछा आएन। मसँगै हुनेले दुई तिनवटा माछा मार्नुभयो, मेरो त बल्छीमा एउटा पनि माछा आएन। घामले पसिना पसिना भएर अनि म त्यत्तिकै फर्केको छु। त्यो बल्छीमा माछा मार्न त एकदमै धैर्यता चाहिने रहेछ कि, पेसेन्स चाहिन्छ होइन। अनि पत्रुसलाई के भन्नुहुन्छ, गएर बल्छीमा चाहिँ माछा मार्नलाई तिमी बल्छी हान, त्यहाँ एउटा माछा पर्नेछ र त्यसको मुख खोलेर हेर्दा त्यसको भित्र चाहिँ तिमीले चाँदीको सिक्का भेटाउनेछौ। ओ हालेलुया, प्रेज the lord है। यो कुराबाट चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ के सम्झाउनुहुन्छ भने होइन, परमेश्वरको मार्ग र उहाँको काम गर्ने तरिका हाम्रो समझभन्दा, हाम्रो सोचभन्दा, हाम्रो विचारभन्दा एकदम के छ त, महान छ, फरक छ, उच्च छ। Hallelujah, praise the Lord, praise the Lord है। हालेलुया। हामी प्रार्थना गर्छौँ, प्रभु यो गरिदिनु, यो गरिदिनु, यो गरिदिनु, सानो कुरा प्रार्थना गर्छौँ होइन। तर परमेश्वरले काम गर्ने तरिका साँच्चै नै हाम्रो समझभन्दा पनि माथि छ, बाहिर छ, उच्च छ भन्छु म है। अनि हाम्रो नजरले चाहिँ अब पत्रुसले ल प्रभु म त जाल हालेर यत्तिका माछा एकैचोटि बोटभरि माछा मार्ने मान्छे हो भनेर पत्रुसले त्यो माछाको बल्छी हान्ने छोडेर जालै लिएर चाहिँ जानु भएन। ओ हालेलुया, उहाँ चाहिँ आज्ञाकारी हुनुभयो र बल्छी लिएर जानुभयो है। सामूहिक माछा मार्नुहुन्थ्यो, तर त्यो दिनमा चाहिँ पत्रुसले आज्ञाकारी भएर एउटा बल्छी लिएर जानुभयो र बल्छी हान्ने बित्तिकै एउटा माछा पर्यो। उहाँले त्यो माछा निकाल्नुभयो, मुख खोल्नुभयो, साँच्चै नै त्यो माछाभित्र के थियो त, एउटा चाँदीको सिक्का है। अनि अब बल्छी लिएर जाने कुरा त एकदमै सानो कुरा जस्तो देखिन्छ नि त होइन, तर त्यसको भित्र परमेश्वरले आफ्नो योजना, आफ्नो उत्तर बोकेको हुन्छ प्रियहरू। ओ राखा नामा शिखारोरियन दौरिया, हो हालेलुया, प्रेज the lord है। कस्तो अनौठोको परमेश्वर हुनुहुन्छ उहाँ है। मैले पनि मेरो जीवनमा सानो सानो कुरा प्रार्थना गरिरहन्छु, प्रभु यो हुनुपर्ने, यो हुनुपर्ने भनेर। मेरो प्रार्थनाको होइन तरिका फरक थियो केही वर्ष अगाडि। तर जब परमेश्वरले होइन, जब मलाई अन्याय पर्दाखेरि पनि होइन, अनि मान्छेले हेला गर्दाखेरि पनि जब म त्यो चुपचाप सहन्छु, मलाई प्रस्थानको 14:14 एकदम मनपर्छ। जब तपाईँलाई अन्याय पर्दाखेरि पनि तपाईँ चुपचाप सहनुहोस् होइन, अनि त्यो कुरा प्रार्थनामा गरिराख्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म शान्त रहन्छु, मेरो पक्षमा भएर तपाईँ लड्नुहोस्। प्रभुले यस्तो अमेजिङ काम गर्नुहुन्छ, यस्तो अमेजिङ काम गर्नुहुन्छ, म तपाईँहरूलाई बयान गर्न सक्दिनँ।
म एउटा तपाईँहरूलाई धेरै चाँडै अर्को हप्तामा अथवा नेक्स्ट विकमा एउटा गवाई भन्न गइरहेको छु। अनि आज मलाई अन्याय परेको 2 महिना भएको थियो। मैले एकदमै धैर्यपूर्वक सहेको थिएँ। अनि मैले प्रभुलाई भनेको थिएँ, प्रभु मलाई यो कुरा अन्याय परेको छ, तर म लड्दिनँ, म झगड्दिनँ, म शान्त भएर प्रभु तपाईँको हस्तक्षेप हेर्न चाहन्छु भनेर। अनि प्रभुले आज मलाई शक्तिशाली विजय दिनुभएको छ। कति कुराहरू रिभिल गर्न मिल्दैन होइन, तर यो कम्प्लिट भएपछि I will share my testimony. Hallelujah, praise the Lord है। यसरी चाहिँ हामीलाई सम्झना दिलाउनुहुन्छ। साँच्चै नै परमेश्वरको काम गर्ने तरिका चाहिँ एकदमै अमेजिङ हुन्छ। हालेलुया, प्रेज the lord है। हामीले आँखाले नदेखेको, कानले नसुनेको, हृदयले विचार नगरेका कुराहरू को तरिकाबाट चाहिँ उहाँले चाहिँ हामीलाई उत्तरहरू दिनुहुन्छ। हालेलुया है, प्रेज the lord है। अनि लास्टमा एउटा सेयर गर्न चाहन्छु है, यो तपाईँहरूको जीवनमा कति मिल्छ। म त हरेक बाइबलको खण्डबाट आफ्नो जीवनमा चाहिँ होइन त्यसको अनुभव जुन गरिरहेको हुन्छु, अनि त्यसैमा पवित्र आत्माद्वारा नियन्त्रित भएर उहाँको निर्देशनमा चाहिँ मैले वचनहरू चाहिँ लेख्छु है। अनि यहाँ चाहिँ प्रभु येशूलाई चाहिँ काँडाको मुकुट है लगाइदिएको छ नि त होइन। अनि म सोच्दै थिएँ, म जहिले पनि सोध्छु यो काँडाको मुकुट चाहिँ किन लगाइदिएको हो भनेर क्या। हुन त प्रभु येशूलाई चाहिँ एउटा व्यङ्ग्यात्मक रूपमा तिमी चाहिँ परमेश्वरको पुत्र होइन, म राजा हो, यहुदीहरूको राजा हो भनेर भन्छौ नि त। अनि त्यो राजाको चाहिँ उहाँलाई चाहिँ मजाक उडाउनलाई चाहिँ राजाले त क्राउन लाउँछ नि त होइन, मुकुट लगाउँछ नि त। अनि त्यो मजाक उडाउनको लागि उहाँलाई चाहिँ काँडाको मुकुट चाहिँ गाँथेर चाहिँ लगाइदिएको होइन। तर काँडा भन्ने बित्तिकै चाहिँ होइन थ्रोन भन्छ नि त होइन इङ्ग्लिसमा। सो यो काँडा चाहिँ प्रेजेन्स अफ the curse हो क्या है, एउटा श्रापको चाहिँ उपस्थिति हो काँडा भनेको। किनभने हामी उत्पत्ति 3:18 हामी हेऱ्यौँ भने होइन, भूमि तेरो कारणले श्रापित हुनेछ, काँडा र सिउडीहरू उमार्नेछ है। जब भूमि श्रापित भयो नि होइन आदम र हब्बाको पापले, अनि त्यहाँ चाहिँ सिउडी र काँडाहरू चाहिँ उम्रिनेछ भनेको छ है। सो काँडा भन्ने बित्तिकै चाहिँ श्राप हो कि प्रेजेन्स अफ the curse, श्रापको चाहिँ उपस्थिति हो है। अनि यो काँडा हामी हेऱ्यौँ भने काँडा यस्तो घोच्छ है, डर लाग्छ कि काँडा भएको बोटको नजिक नजिक घाँसहरू भए पनि उखाल्न हामीलाई डर लाग्छ, किनभने काँडाले घोचिहाल्छ, रगत पुर्र निस्किहाल्छ होइन। काँडाहरू चाहिँ कस्तो हुन्छ भने यसमा कुनै पनि नरिसिङ कुराहरू नै हुँदैन क्या, पौष्टिक कुराहरू फलमा पो हुन्छ होइन, फुलमा पो हुन्छ, फुलमा सुगन्ध हुन्छ होइन, नरम हुन्छ, नम्र हुन्छ, सफ्ट हुन्छ। अनि फलमा चाहिँ अब नरिसिङ कुराहरू हुन्छ, पौष्टिक तत्त्वहरू हुन्छ। तर काँडा, थ्रोन्स प्रड्युस नथिङ नरिसिङ क्या, केही पनि कुरा चाहिँ प्रड्युस नै गर्दैन काँडाले, चाहिँ उत्पादन नै गर्दैन नि त केही पनि कुरा होइन। अनि यो सफ्ट पनि हुँदैन, नरम पनि हुँदैन, फ्रुटफुल पनि हुँदैन होइन। अनि यसले चाहिँ कर्स चाहिँ ल्याउँछ क्या है, यसले चाहिँ श्रापहरू ल्याउँछ। सो प्रभु येशू यति निर्दोष हुनुहुन्थ्यो, तैपनि उहाँलाई चाहिँ एउटा श्राप बोकाइदिएको थियो है, श्राप बोकाइदिएको थियो। सो त्यो कुराले चाहिँ के जनाउँछ भने एकदम रिडिम्सन, एउटा छुटकाराको चाहिँ आवश्यकता महसुस भएको है। त्यो प्रभु येशूले त्यो हाम्रो सबैको पापहरू बोक्नुभयो, श्रापहरू बोक्नुभयो र त प्रभुले आज हामीलाई छुटकारा दिनुभएको छ। हालेलुया। त्यो रिडिम्सन आएको छ नि त उहाँले त्यो बोक्नु भएको कारणले होइन। अनि आज हामीले प्रभु येशूलाई पछ्याएको कारणले होइन त्यस्तो कुराहरू होइन, नचाहिने दोषहरू भयो, हामी जे छैन त्यो भन्नेहरू होइन, ती कुराहरू, त्यो थ्रोनहरू होइन, त्यो अनप्रोडक्टिभ कुराहरू, अनि त्यो कडा कुराहरू हामीले पनि भोग्नुपर्छ क्या हाम्रो लाइफमा है। त्यो प्रेजेन्स अफ कर्स, मानिसहरूले चाहिँ विभिन्न दोषहरू लगाइदिने कुराहरू गर्ने होइन, त्यो कर्सका कुराहरू, अनि त्यो पौष्टिक कुराहरू नभएका कुराहरू होइन, त्यस्तो कुराहरू चाहिँ हामीले पनि हाम्रो लाइफमा चाहिँ भोग्नुपर्छ। तर परमेश्वरलाई महिमा भएको होस्, आज ती सबै कुराहरू प्रभुले चाहिँ त्यो काँडाको मुकुट लगाउनु भएको कारणले आज त्यो रिडिम्सन आएको छ, त्यो छुटकारा आएको छ। हालेलुया। हाम्रो जीवनमा भएको ती सबै श्रापहरू, जेनेरेसनल कर्सेसहरू जति छन् होइन, पिता पुर्खादेखि आएको श्रापहरू पनि प्रभु येशूले त्यो धारण गर्नुभएको भएर आफ्नो शिरमा राख्नुभएको भएर, रगत बगाउनु भएको भएर आज त्यो रिडिम्सन हाम्रो जीवनमा आएको छ। हालेलुया। हाम्रो सबै कुराहरू एक्सचेन्ज भएको, सट्टापट्टा भएको छ अनि हामीलाई चाहिँ परमेश्वरले छुटकारा दिनुभएको छ। आज हामी फलदायी छौँ। ओ हालेलुया है। मानिसहरूले त्यो पहिराइदिए पनि आज प्रभु येशूको रगतले गरेर आज त्यो दोषहरू हामीमा छैन। आज हामीमा त्यो जेनेरेसन कर्सेसहरू, पिता पुर्खादेखि आएको श्रापहरूबाट हामीलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ त? छुटकारा गर्नुभएको छ। हालेलुया है। अनि आज हामी साँच्चै नै नयाँ सृष्टि हौँ। ओ हालेलुया। सुस्मिता, सो प्रोफेटिक है यो वर्ड तिम्रो, यति साह्रो प्रोफेटिक थियो। आज साँच्चै नै आज हामी नयाँ सृष्टि हौँ। पुरानो कुरा सबै बिति गए है, आज हामी नयाँ भएका छौँ। प्रेज the lord है। अनि thank you so much है। तिमीले चाहिँ एकदम यो आजको सबै वचनको निष्कर्ष चाहिँ सुस्मिताले पनि पहिले नै प्रोफेसी गरिसकेकी छिन्। प्रेज the lord है। हुन्छ, आजको वचन म यहीँ राख्न चाहन्छु। अनि पिलातसको समरीमा एकदम छोटकरीमा भन्नुपर्दा, एकदमै गहिरो अध्ययन गर्दाखेरि मैले यतिको पाएँ होइन। योभन्दा पनि बढी यदि गुरुबाहरूले अनि विश्वासी जन परिवारहरूले अझै धेरै केही पाउनुहुन्छ भने तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। प्रेज the lord. हुन्छ, मलाई विश्वास छ तपाईँहरूले आशिष पाउनुभएको छ। Welcome एलिसिबा, मेरो आत्मिकी साथी। Thank you so much. हुन्छ, हामी सक्छौँ, सबैले घुँडा टेकौँ र छोटो प्रार्थना गरेर परमेश्वरलाई धन्यवाद दिउँ र पिलातसको जीवनबाट हामीले सिकेको कुराहरू, गल्तीहरू, त्यस्तो भुलहरू चाहिँ हामी हाम्रो जीवनमा चाहिँ नगरौँ। रिखाना मामा शिखारो रिहम दौरिया रोहो सोहो कोनिया मामा शिखेरिया बा से कोनिया मामा याराबा शन्दाराबाका खाराबा शेखराबा रिशेखाबा खोरिबे। लर्ड जिजस प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। आजको दिनमा पनि तपाईँ दर्शन र भिजनबाट बोल्नुहुन्छ। आज तपाईँले दिनुभएको त्यो 2 मिनट 2 सेकेन्डको त्यो दर्शन र भिजनहरूलाई क्यारी गरेर आज धेरैभन्दा धेरै मानिसहरूलाई प्रभु हामी तपाईँको वचनमा हामीले डोर्याउन सकेका छौँ। दायाँ बायाँ लाग्नबाट प्रभु हामी आफै पनि जोगिएका छौँ, हामी मण्डली परिवारलाई पनि हामीले जोगाएका छौँ। प्रभु हामी तपाईँको राज्यमा साँच्चै नै सिमोन पत्रुसलाई भन्नुभएको जस्तै, सिमोन मेरो भेडाहरूलाई तिमीले खुवाऊ भन्नुभएको छ। आज साँच्चै नै प्रभु तपाईँले भेडाहरूलाई खुवाउनलाई अनि आफै पनि तपाईँको वचनद्वारा हामी तृप्त भएका छौँ। प्रभु हामी धन्यवादी छौँ। तपाईँको पवित्र आत्माले हामीलाई आज यो गहिरोभन्दा गहिरो कुराहरू तपाईँले सिकाउनु भएको छ। आज हामी झुटो मित्रताहरू हामी गाँस्न चाहन्नौँ प्रभु, जसरी पिलातस र हिरोदले गरे प्रभु, आफ्नो फाइदाको लागि अरूलाई तिरस्कारपूर्ण व्यवहार हामी कहिले पनि देखाउन चाहन्नौँ। प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। हामीबाट त्यस्तो भुल अपराध गल्तीहरू भएका छन्, हामीबाट त्यो भेदभावहरू भएका छन् भने पनि हामी क्षमा माग्दछौँ। अनि हामी कहिले पनि आफ्नो शक्ति प्रयोग गरेर प्रभु हामी अरूलाई खसाउने, खाल्टो खन्ने प्रभु हामी त्यस्तो कार्यहरू हाम्रो जीवनमा कहिले पनि गर्न चाहन्नौँ। प्रभु हामी प्रस्थान अनि एक्जोडस 14:14 को हामी जहिले पनि हामी घोषणा गर्छौँ। अनि हाम्रो जीवनमा अन्याय भए पनि, अत्याचार भए तापनि हामी सबै कुराहरू सहँदछौँ र प्रभु तपाईँ हाम्रो पक्षमा भएर युद्ध लडेर हामीलाई तपाईँले विजय दिनुहुन्छ। आज साँच्चै नै त्यो काँडाको मुकुटहरू हामीलाई संसारको मान्छेहरूले पनि लगाइदिन्छन्, किनभने हामी तपाईँका फलोवरहरू हौँ प्रभु, हामी तपाईँको अनुयायी हौँ, तपाईँ हाम्रो गुरु हुनुहुन्छ, हामी तपाईँको शिष्य हौँ। प्रभु तपाईँले भोग्नुभएका कष्टहरू हामीले पनि भोग्नुपर्छ, तर ती कष्टहरूद्वारा प्रभु हामीलाई तपाईँले निर्माण गर्नुहुन्छ। ओ हालेलुया। छुटकारा तपाईँबाट आएको छ प्रभु, हामी धन्यवादी छौँ। आज तपाईँले खानुभएको 39 कोर्दाको चोट र शिरमा लाउनु भएको त्यो काँडाको मुकुटद्वारा बगेको रगतद्वारा आज हाम्रो पापहरू धोइएको छ। हामीले नयाँ जीवन पाएका छौँ, नयाँ सृष्टि हौँ हामी। पुरानो कुरा सबै बिति गएको छ। हामी धन्यवादी छौँ। हामी पुरानो लुगामा नयाँ लुगाहरू हामी गाँस्न चाहन्नौँ प्रभु। ओ हालेलुया। त्यो दाखमतको त्यो मसक जुन छ प्रभु, त्यो पुरानोमा नयाँ मिक्स गर्दा त्यो फुट्न सक्छ। त्यसकारण हामी त्यो कहिले पनि गर्न चाहन्नौँ। हामीलाई नयाँ बनाउनुहोस् सधैँ। हामीलाई हाम्रो प्रभु आत्मालाई तपाईँले नवीकरण गर्नुभएको होस्। हामीमा नयाँ आत्मा, नयाँ चङ्गाई, नयाँ आशा तपाईँले हामीलाई जगाउनुहोस् प्रभु, दिनुहोस्। धन्यवाद हरेक कुराको निम्ति प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ र आशिष माग्छौँ येशूको उज्जवल पवित्र नाम। आमेन। प्रेज।
The Lord, praise the Lord. हुन्छ, म बाँकीको समय मेरो आत्मिकी बाबु सुस्मितालाई दिन चाहन्छु। Praise the Lord.
परमेश्वरलाई चाहिँ परमेश्वरको अभिषेकको जन्म हामी ताली बजाएर धन्यवाद दिनेछौँ है।
Thank you.
हामीलाई चाहिँ यति मिठो वचन चाहिँ है, हामीले अलि राम्रो बुझ्न नसकेको वचनहरू चाहिँ हामीलाई आज यति असल तरिकाले चाहिँ बुझाउनु भएकोमा दिदी हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you. Thank you. Oh, Yes, praise the Lord.
परमेश्वरले हजुरको जीवनमा अझै धेरै आशिष दिनुभएको छ, हजुरको सेवकाईमा, फ्यामिलीमा अझै प्रशस्त गरिकन परमेश्वरले आशिष दिनुभएको।
Thank you, thank you, Babu. Thank you, Babu.